हेलो नमस्ते एभ्रिवान। आज चाहिँ हाम्रो समाजमा हर्कुम छ अनि बुद्ध कुमारी बजैको हर्कुम छ जनकल्याण समाजमा। अनि त्यही भएर हामी चाहिँ अब त्यहाँ जाने तयारीमा छौँ र आजको पनि बन्यो भने एउटा सानो भिडियो बनाउने कोसिस गर्छु अनि हेरिदिनु होला। र अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद। फुलेको फुल बजैलाई चढाउने। अब म हिँडेँ समाजतिर। ए घरबाट फुल यही थियो, फुल यही लिएर आएँ। उता अर्घुम सुरु भइसकेको छ। समाज घरनिर आइपुगेँ। आज र भोलि छ अर्घुम, 2 दिनको छ। अब थोरै थोरै क्लिपहरू धेरै गर्दिनँ, मलाई अलिक सन्चो होइन, थोरै थोरै क्लिप क्याप्चर गरेर हालिदिन्छु। ओ आमा पूर्ण सबन मुवा ले सबन मुवा ल याले ल। अब हामी समाज घरतिर जाँदैछौँ। यहाँ बजै बुद्ध कुमारी गुरुङको आज पितृकार्य। यता भेटी उठाउनेहरू, यता आमाहरू खाजा खाँदै। ल ल आइपुग्यो, यता सुरु भइसकेछ। ल आज यता रोटी, त्यही हो, तरकारी, प्याज खुर्सानी, यता चिया चुप्पी गरिदियो। म चाहिँ तरकारी मात्रै। त्यो जेलाइ केलाइमा केलाकोले नपुगेर फेरि यहाँ निउरो केलाउनलाई। ल निउरो केलाउँदै धेरै भएछ र अहिले त। उता मामाहरू। ल ल निउरो केलाउने अब। हिजोको केलाकोले पुगेन कि होला, फेरि यत्रो ल्याउने। हिजोकोले नपुगे कि होला है, फेरि निउरो लिएर आयो। ल ल हात मात्रै देखाएको के। ल हो, अब मान्छे देखाइदिने हो। ल हिजो त्यत्रो जेलाइ केलाइ गरेर फेरि अझ नि यहाँ निङ्रो थपिएछ। यस्तो फ्रेस फ्रेस अर्ग्यानिक निङ्रो। ल अब च्याउको पालो अहिले। साबन मुवा ल हो त्यसरी।
निङ्रो र च्याउ केलायो, अहिले फेरि करेलाको पालो। ल अरू कोही आमा बाहिर छ्याडुमा, कोही यता करेला काट्दै हुनुहुँदो रहेछ। अहिले लामाहरूको ब्रेक टाइममा तल छ्याडु नाच्दै, यता लामा गुरुहरू ब्रेकमा। यहाँ चाहिँ अहिले स्टेज खाली। यहाँ चाहिँ अब छ्याडुलाई दक्षिणा दिने छलफल हुँदैछ। छ्याडुलाई, छ्याडु गुरुलाई के के गर्ने भनेर छलफल हुँदैछ यहाँ चाहिँ। नयाँ मान्छे एबे यता देखाइदियो एकचोटि नयाँ मान्छेलाई। उता फर्कित, उता फर्कित। उही आफ्नै दिदी जस्तै जस्तै है। आमै आमै, लौ मम्मी यता, नयाँ मान्छे यता। बल्ल देख्यो, अघिबाट नदेखेको त मान्छेहरू त बल्ल आउँदो रहेछ। पैसा निकालेको त। हेलो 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 फुपू नमस्कार, नमस्कार। हेलो यता हेर। ओइ बङ यहीँ उठाएर दिने हो, उठाएर दिने हो। ल यो छ्याडुलाई दिने भनेर पैसा सङ्कलन हुँदैछ यहाँ चाहिँ। आठीघरे पङ्गिलामा चेलीबेटीद्वारा चाहिँ छ्याडुलाई दिने भनेर पैसा सङ्कलन गर्दै हुनुहुन्छ। यता हाम्रो बहिनीहरू, यता हाम्रो अन्तिम कान्छाको बाबा र आमा पनि आउनुभएको छ। ल यता हाम्रो फुपूहरू, यता दाइ र मौसीहरू। खानुभयो? ए हो, जानुहुन्छ? ए हो, ए ल हुन्छ हुन्छ, ल ल ल बाई बाई, ल ल। अह आउनु भएन, भोलि आउनुहुन्छ। ल हस् हस्, ल बाई बाई। ल हाम्रो शशीको सासू ससुरा, हाम्रो अन्तिम कान्छाको बाबा आमा। उता आमाहरू चेलाई केलाई गर्दै, यता फुपूहरू। ल भेटी लेखाउनलाई नअटाएको म त यहाँ। कसको भात हो र? बल्ल ल्याउँदै हो? ए म त अघि नै खाएको होला भनेर। ल ल खाइसक्नुभयो? ए ल ल जे खाए नि खान पर्यो। पापड मात्रै है क्या? पापड मात्रै हो। फुपूहरू खाइसक्नु भएको हो? गर्मी पैसा सङ्कलन गर्दै। ल ल मा जाम। ल अब छ्याडोलाई पैसा सङ्कलन भयो, कति धेरै भयो। ल है ल है, यताबाट आउँदैछ अब दुईजनाको।
आउँदैछ अझै यता।
यता हेर नक्कली। ए विशालको छोरी मुन्नी र विशालको छोरी। रु यता हेर ग्याङ। ल दुर्गाले है। ल आँटीहरू सङ्गिलामा चेलीबेटीको दक्षिणा दान।
एवं हार्दिक ज्वाइँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म यहाँ अलिकति खिचौँ भनेर
र अब अहिले सुरु गरिहाल्नुभयो दानवीर दाताहरूको नाम वाचन गर्न चाहन्छु म फेरि। र अब चाहिँ
हो, यो भएन कि यो आवाज आउने गरेर राख्नु पर्यो।
होइन, उता फर्काएपछि उता मात्रै आउँछ क्या आवाज।
यो पूर्णबहादुर गुरु हो, तेरा गुरु
कति आउँदैन।
हजुर भाइजू।
आशीर्वाद दिनु। अब म दानवीर दाताहरूको नाम वाचन गर्न चाहन्छु। अब सुबेदार पूर्णबहादुर गुरुङबाट रु 500 प्रदान गर्नुभएको छ, उहाँले हार्दिक धन्यवाद ज्ञापन गरौँ। यास्मिन रामबहादुर गुरुङबाट पनि रु 500, अनि चन्द्रकुमार गुरुङ भदैनी अथवा भदिनीबाट पनि रु 500 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अनि हो।
र त्यसपछि शशीको सासू दुर्गा कुमारी गुरुङबाट रु 1000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि हाम्रो कुमारी गुरुङ दिदी सुजनको बजेबाट पनि रु 505 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब मैले चाहिँ आदिन्द्रको दिदीबहिनीहरूबाट रु 2200 प्रदान गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब बिस्तारै बिस्तारै फेरि हामी हाम्रो मेरो सोची।
आँसुहरूको होइन, यो कर्ताको मामा, यो कर्ताको, यो फुलझरे, फुलझरी हो कि फुलझरे हो कि के हो?
यो आशाहरूलाई 10,000।
यो आँसीहरूको 10,000। ए ल, अब हाम्रो आँसीले नि काठ झोसी गरिदिनु भयो।
तेरा सुमिला गुम्बा
आँसीबाट नि आइसी अब हाम्रो लगभग सकियो। अब छ्याडु यति होइन मामा, अब यो सुनाइसी ल।
खै चढाउनु त त्यसो गर्दछु। पहिला नाम सुनौँ र थोपनी बाँडौँ। हाम्रो मेरो विचारमा हाम्रो चाहिँ माइलो छोरा होला सुधार जगतबहादुर गुरुङबाट मौजाबाट चाहिँ रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गरौँ। र त्यसपछि फेरि भान्जी शिरमिलाको माइली भान्जीबाट मौजाबाट रु 500 प्रदान गर्नुभएको छ।
आज त बाँड्न पर्दैन, सजिलो छ, न त बराबर गर्न पर्थ्यो।
उहाँप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो होमबहादुर गुरुङ मौजाबाट रु 500 प्रदान गर्नुभएको छ। उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। र फेरि अर्को होमबहादुर गुरुङ यो हो सुरटी मेरो पानीघाटबाट रु 500 प्रदान गर्नुभएको छ। अनि अब यहाँ चाहिँ के भयो भने पहिला म दुईवटा छोरी र भान्जीको नाम वाचन गरेर आशाहरूको नाम भन्न चाहन्छु। अब पार्वती छोरीबाट रु खेलाङबाट रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसपछि बिमाया भान्जीबाट पनि खेलाङ रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यसपछि आस्युहरूबाट मलाई जहाँसम्म लाग्छ आस्युमै काजोमा चाहिँ पैसा त्यो ल्याइ काजोमा अब तीसम्म 1000 ङाया फेरि बै गाउँ 1000 सय फेरि बै गाउँ छले खरिल तिमी अब हाम्रो आस्युहरूबाट रु 10,000 प्रदान गर्नुभएको छ।
स्याबास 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 स्याबास, ताली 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 ताली।
र आस्युहरूको शुभ नाम क्रिला बमबहादुर, क्रिला कर्णबहादुर। अब म यहाँनिर दाताहरूको नाम वाचन गर्न चाहन्छु। र अब मेरो चाहिँ छेउको टोली दाजुभाइहरू एकछिन धेरै धान निकालेर बसिदिनुहोस्। र अब चाहिँ कुरा के भइरहेछ भने यहाँ मेरो बुहारी नन्दले तेरा आशीर्वादले रिफिङलाई भन्नुभयो, तर यहाँ सायद फेरि आफूमै काजो भन्दा ओसो आफूमै काजो भन्दा ओसो अझै कलकुन इष्टमित्रमा मुइको यहाँ सेर सैको सेल अलगु दान दक्षिणा लगु तर त्यहाँ तालक्रिया फेरि खाबो तालसम्म विचार लगु छाडिरहेको छु। देवी छोरी मेरो दाईको छोरी हो। मेरो दाई स्वर्गीय रुद्रबहादुर जिमु रुद्रबहादुरको चाहिँ छोरी हुनुहुन्छ देवी।
रुद्रबहादुर
उहाँ चाहिँ खेलाङमै फेरि हाम्रो माइलो भान्सासँग पुग्नु भएको छ। माइलो भान्सा फोटो सिंहसँग उहाँले पनि 1000 प्रदान गर्नुभएको छ।
फाइनल रे है, अब खुरखुर दौडिने होला लास्ट। अब दौडिनु त पऱ्यो नि त क्या अन्त नि लास्ट अब सकियो। अब यता पैसा काउन्ट गर्नेहरू गर्दैछ, अब लास्ट ताल नाच्दै हुनुहुन्छ, त्यसपछि सकिन्छ आजको छाडु नाच पनि।
आजको छ्याडु सकियो। अब यो लास्ट ताल थियो, लास्ट ताल सकेपछि चाहिँ आजको हाम्रो बजै बुद्ध कुमारी गुरुङको पितृकार्यको यो हाम्रो काग जनकल्याण तमु समाजको छ्याडु नाच सकियो। ल
अब हाम्रो रु 77,800 अनि हाम्रो परिश्रम
ल आजको हाम्रो जनकल्याण तमु समाजको यो छ्याडु नाचको 77,800 रुपियाँ सङ्कलन भएको छ है।
जनकल्याण तमु समाजको है, फेरि यो
यो आजको सबै हाम्रो जनकल्याणलाई
जनकल्याण तमु समाजको हो। जनकल्याण तमु समाजले एकदम राम्रो कामहरू गरेको छ र कुटुम्बहरू र मौजाको हाम्रो नुनो र दाजुभाइहरू लामडाँडाको पनि सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र नन्दा अब जसले चाहिँ एकदम पुलको काम गरिराख्नु भएको छ, उहाँले त्यो 77,800मा 200 थपेर 78,000 बनाउँछु भन्नुभएकोमा उहाँप्रति हामी हार्दिक
200 थपेर आशा आशा पहिला नि 1000 दिइसके रहेछ, फेरि 200 थपिदियो।
पहिला नै 1000 रुपियाँ त्यहाँ दिइसक्नु भएको छ।
ल पुग्यो पुग्यो। ल
ल अब पैसा अझै आयो है मेरो यहाँ लाइन बस्ने भान्जी छोरीहरू।
79 भयो है, अब 1000 दियो 80 हुँदो रहेछ।
त अब आशा हो मितोम
नन्द पछाडि हेर, 80 आयो, 80 बनाइदेऊ, 80 बनाइदेऊ रे के। ल आयो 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 आयो।
गिद्दाबाट आशाबाट रु 500 अनि
अब यता एउटा चाहिँ कसले दिएको अरे अघि होइन, ऊभन्दा पहिला के कसले दिएको अरे?
अनि फेरि मेरो चाहिँ छोरी हो, छोरी त्यो काजेमी बाट रु 500 प्रदान गर्नुभएको छ।
नन्द ए ममतासँग भएको। ए ल अब यता फेरि कुशलले कता
र फेरि भान्जाले पैसा ल्याएको रे। ए भान्जा कुशल हाम्रो चाहिँ जेठी बहिनीको छोरा, अब हाम्रो त ज्वाइँ पनि हो, भान्जा पनि ज्वाइँ पनि हो, हाम्रो छोरी रिनाको बुढा हो नि त।
हो
त्यसै कारण भान्जा पनि ज्वाइँ पनि उहाँले फेरि आशी पुर्याउँछु भनेर कुशल हो, पुरो नाम कुशल हो, आशी पुर्याइदिने हो भनेर उहाँले अघि नै 10,000 दिनुभएको थियो हाम्रो छोराले, अहिले फेरि 1,000 फेरि थपेर दिनुभयो र हाम्रो यो रकम चाहिँ 80,000 पुगेको छ।
कुशल कुशल
ल हवस्, धन्यवाद।
हो, स्यालो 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 स्यालो,
र सबैलाई यो दानवीर दाताहरू र यो शोक सन्तप्त परिवारकर्ताहरू सबैलाई अब ईश्वर भगवान, भगवान बुद्ध, ब्रह्म विष्णु महेश सबैबाट कृपा प्राप्त होस्, धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्नुहोस्।
धन्यवाद, धेरै धेरै धन्यवाद। ल है, यस्तो घाम तापेको फल राम्रै पाएछ भन्न पर्यो। राम्रै फल पायो। ल घाम तापेको फल है यो, घाम तापेको फल राम्रै पायो
किनभने हाम्रो ममता नै माताको चाहिँ आशीर्वाद स्नेहबाट वञ्चित भएको छ। तैपनि आफ्नो मन आफैलाई बुझाएर आफूको जीवन चाहिँ सहज बनोस्, सरल बनोस्, सुलभ बनोस् र सदा ईश्वर भगवानको कृपाले कुनै किसिमको कठिनाइहरू नपरुन्, राम्रो राम्रो होस् भन्दै अब निरोगी होस् र दीर्घायु होस् भन्दै यो आजको यो चाहिँ तमाम हाम्रो कार्यक्रम समापन भएको म घोषणा गर्न चाहन्छु।
आजको छ्याडो। पाउनु पाउनु, सँगै जाने सँगै, कसले पनि कहाँ आएन।
भुल त्रुटिमा क्षमा प्रार्थी छु।
इन्दिरा सकेर हामी आयो भित्र।
हवस्, धन्यवाद।
ल घाममा सुकुटे भएर आयो हजुर, घाममा सुकुटे भएर आयो है हाम्रो आमाहरू। ल स्याबा स्याबा स्याबा। ल छ्याडु सक्यो घाममा तापी तापी है फुपू। ल थियो अरे कता उहाँ उहाँ भाग्यो, उहाँ भाग्यो, ऊ यहाँनिर भाग्यो भाइ।
कस्तो क्लियरली देखेको हामीले त।
उहाँ ऊ दुईवटा रहेछ ऊ।
त्यही भनेको त, यहाँबाट भागेको तलबाट।
ए
आरएसले त कताबाट आयो कुखुराले।
ऊ यहाँ भाग्यो के अरे, देखेन, यहाँ त केही पनि देखेन।
हजुर ढिला आउनुभयो 5 सेकेन्ड ढिलो।
वन कुखुरा रहेछ, समात्नु हुन्थ्यो नि त, काइदा मिठो हुन्थ्यो।
यहाँबाट उफ्रेर अब
जम्प गरेर समात्नु पर्थ्यो नि त।
मैले।
डाल्टा हालेको मात्रै।
अनि यो मिलाएको मन्जु आन्टी र मैले त्यसले सब पोख्यो हेर्नु न, मैले हालेको हेर।
ए ओहो ल बधाई छ यस्तो काम गरेकोमा दिदीबहिनीहरू बसेर। यता बत्ती रेडी भइसकेको छ 3 छल।
ए होइन, त्यो हालेको मैले, यो हालेको, यो हालेको,
आज कति बाल्छ नत्र भोलि बाल्छ यो।
यो होइन, त्यो हालेको। ए
ल हामी त छ्याँडो सक्यो गर्मी। हात जाउँ, हात घाममा के अरे घाममा रे धारामा गएर।
सातुनी।
ल ल आज त यतातिर त हेर्नै पाएन। ए ब्रेक लिएको बेला परेछ त।
8 पाथी।
आठ पाथी अलि नपुग्ला जस्तो लागेको यति नै हो।
है। यति हो अब? ए, यो त अब एक झ्याप खाजा खायो। लौ जा, सर्लक्कै। रोटी म त आज चाखेको छैन रोटी। हिजो सन्चो भएन, डराएर रोटी चाखेन।